अर्घाखाँचीमा 10 घर एक पोखरी अभियान शुरु गरिएको छ। परम्परागत रूपमा गाउँठाउँमा रही आएका पोखरी संरक्षणको अभावमा लोप हुन थालेपछि पुनः पोखरी निर्माण अभियान शुरु गरिएको हो। जिल्लाका दुई युवाको अग्रसरतामा अभियानले तीव्रता लिएको छ। पोखरीहरू निर्माणले पानी सिंचित भई मूलहरू सुक्ने समस्या हल गर्ने अभियानले लक्ष्य लिएको छ। अभियन्ता कृष्ण भुसालले सबै क्षेत्रबाट हौसला र सहयोग मिलेकाले अभियान सफल हुनेमा निकै आशावादी रहेको बताउनुभयो।
अर्घाखाँचीमा हाम्रो अहिले जिल्लाबाट हामीले सुरुवात गर्दैछौँ। सकेसम्म धेरै हाम्रो चाहिँ पुराना सदियौँदेखि रहेका पोखरीहरूलाई सडक विस्तार, गाउँमा चौपारीहरू, प्रतीक्षालयहरू बनाउने क्रममा जसरी मासिएका छन् तिनीहरूलाई पुनः पोखरीहरूलाई संरक्षण गर्ने हेतुले अब तिनीहरूलाई खनखोरस गर्ने र अधिकतम रूपमा चाहिँ अर्घाखाँचीमा पोखरीहरू खन्ने हाम्रो चाहिँ यसको मुख्य उद्देश्य हो। अहिले जुन यो चाहिँ वर्षाहरू कम हुने, पानी पर्ने चाहिँ एउटा क्रम चाहिँ कम भइरहेको अवस्थामा जमिनमा जति पनि आकाशबाट परेको पानीलाई जमिनभित्र जति सिंचित गरियो यसका मूलहरू, पँधेरा कुबाहरूका मूलहरू, पानीको स्रोतहरू बढ्ने भएको हुँदा हामीले चाहिँ यो अभियान सुरुवात गरेको हो। हामीले अहिले सामाजिक सञ्जालहरूबाट देश विदेशमा रहेका साथीहरूसँग सम्पर्क गरेर, स्थानीय साथीहरूसँग सम्पर्क गरेर त्यही ठाउँमा लगानी गर्ने उद्देश्यले हामीले आम रूपमा जनस्तरमा गएर सबैसँग चाहिँ सहयोग उठाएर गरेका छैनौँ। तर एकजना त्यहाँको चाहिँ अब अलिकति चाहिँ लगानी गर्न सक्ने सामाजिक सोच भावना भएको र हाम्रो कुरालाई बुझेर चाहिँ हामीसँग हातेमालो गर्ने साथीहरूसँग चाहिँ हामीले यो अभियानमा हातेमालो गरेर सहयोग लिएर कामहरू अगाडि बढाइरहेका छौँ। हामीले यो अभियान सुरुवात गरेदेखि नै अब यसलाई हामीले एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा पेज बनाएर चलाएका पनि छौँ, 10 घर एक पोखरी अभियान भनेर। जतिजनासँग अहिलेसम्म मैले लगभग 10-11 जनासँग चाहिँ यसको लागि सहयोग, तपाईँले यहाँनिर यस्तो गरिदिनुहोस्, गर्नुपर्छ भनेर चाहिँ जति एउटा सहयोग र शुभेच्छा राखियो, कसैले पनि यसलाई इन्कार गरेर यसलाई चाहिँ अब नराम्रो सोच्नु भएको छैन। सबैले चाहिँ एकदम सौहार्दपूर्ण तरिकाले हामीलाई सहयोग गर्नुभएको छ।
जिल्लामा 500 पोखरी निर्माण गर्ने लक्ष्य राखिएको छ। अभियान सञ्चालन भएको केही दिनमै 9वटा पोखरीहरू निर्माण गरिएको छ। पत्रकार तथा अर्का अभियन्ता हरि भुसाल।
बिस्तारै बिस्तारै सुक्खाग्रस्त बन्ने गरेको प्रकृतिलाई रोकेर प्रकृतिलाई सिंचित गर्दै प्रकृतिलाई एक खालको पानीको स्रोत भण्डार बनाउने यो अभियान हो। खास गरी हामी बिस्तारै बिस्तारै मान्छेकै कारणले गर्दा, मान्छेकै गतिविधिहरूले गर्दा, हामी मान्छेकै व्यवहारले गर्दाखेरि प्रकृति सुक्खाग्रस्त बन्दैछ, पानीका स्रोतहरू कमजोर हुँदैछन्, पानीका स्रोतहरू सुक्दैछन्। यी पानीका स्रोतहरूलाई जुन जुन स्थानबाट पानी विगतका वर्षहरूमा धेरै लामो समयसम्म पानी आउने गर्थ्यो ती मूलहरूलाई अहिले सुक्दै गएका मूलहरूलाई निरन्तर गर्ने र यिनीहरूलाई सुक्न नदिने नै हाम्रो अभियानको मुख्य उद्देश्य हो। हामीले सामान्यतया छलफल गर्दै गर्दा, बुझ्दै गर्दा पनि आम जनताको धारणा पायौँ। आम मान्छेहरूको धारणा पाउँदाखेरि एकदम सान्दर्भिक विषयवस्तु हो भन्ने खालको हामीले पाएका छौँ। हामीले यो अभियान सुरु गरेको हामीले अर्घाको रानीगैरादेखि माथि लाकुरी डाँडामा रहेको पोखरी खनेर हामीले सुरु गरेका थियौँ। सुरु गरेको लगभग 15 दिन पनि भएको छैन, हामीले 9वटा पोखरी सम्पन्न गरिसकेका छौँ। अब केही पोखरी खन्ने चरणमा छौँ। तपाईँ हामीले सम्झँदा पनि थाहा पाउँछौँ, विगतमा हामीले सम्झ्यौँ, याद गऱ्यौँ भने त्यति बेला एक घरमा एक पोखरी थियो। अधिकांश घरको अगाडि पोखरी खनिएको हुन्थ्यो। 5-7 घरको बिचमा एउटा ठुलो पोखरी हुन्थ्यो। हामीले त्यही पुरानै संरचनालाई जीवन्त दिन खोजे मात्रै हो। हामीले खुल्ला रूपमा आह्वान गर्छौँ, हामी मध्यस्थता मात्रै हो। हामी कतिबाट स्रोत आएको पनि होइन, कतिबाट बजेट विनियोजन भएको पनि होइन, कुनै सरकारले दिएको पनि होइन, कुनै एनजिओ कार्यक्रम पनि होइन। जो जुन जुन ठाउँमा पोखरी आवश्यकता छ त्यहाँ गएर स्थानीयसँग छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ। 9वटा पोखरी खन्यौँ, 9वटै पोखरीमा स्थानीय सरकारको सहयोग र उहाँहरूकै लगानी छ। नर्मल्ली 500 पोखरी खन्छौँ भनेर सोच बनाएका छौँ। यो केही वर्षभित्रमा अथवा सकेसम्म हुन्छ जति सक्दो चाँडै हामीले 500 पोखरी खन्छौँ। 500 पोखरी खनिसकेपछि जिल्लालाई यसले पुग्यो भन्ने होइन, हामी सम्भव वर्षमा बढाउँछौँ। हुन त एक खालले स्थानीय तहले पनि त्यो खालको अभियान सुरु गरेका छन् र पनि यो विषय आम जनताकै एउटा इस्यु बन्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अर्घाखाँचीका अधिकांश ठाउँहरूमा मूलहरू सुक्दै गएका कारण खानेपानीको चरम अभाव हुन थालेको छ। जिल्लालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरे खानेपानीको दीर्घकालीन समाधान खोज्ने विषयमा पनि बहस हुन थालेको छ। पोखरी निर्माण अभियानले सुक्खाग्रस्त अवस्था कम गर्न पनि सहयोग मिल्ने देखिन्छ। यो अभियानलाई सरकारले पनि आवश्यक सहयोग पुर्याउनु पर्दछ। ठाउँ ठाउँमा पोखरी निर्माण गरी तिनको संरक्षणमा स्थानीयले विशेष ध्यान दिनु जरुरी छ।